हेलो सबैजनालाई नमस्ते, स्वागत छ मेरो च्यानलमा। आज पनि तपाईहरुमा आज चाहिँ भिडियो मैले स्टार्ट गरिसकेको छु। यो बसन्तपुरदेखि नै स्टार्ट गरिसकेको छु। यता न्यु रोड आउने काम थियो, त्यो भएर चाहिँ मैले यतै बसन्तपुरदेखि चाहिँ भिडियो स्टार्ट गरेको छु हैन। सबैजनालाई welcome छ मेरो च्यानलमा। अनि आज चाहिँ तपाईले गेस गरिसक्नुभयो होला, अलिकति मेरो माइक छैन आज। त्यो माइक नभएर चाहिँ साउन्ड, बाहिरको साउन्डहरू पनि डिस्टर्ब सुनिराख्नु भएको छ होला हैन। माइक चाहिँ किनभने आज चाहिँ उता गाउँमा दाइले लानु भएको छ माइक, त्यो भएर चाहिँ मैले माइक युज गर्न पाइरहेको छुइनँ। यता न्यु रोडमा लिन आएको, फेरि त्यहाँ भने जस्तो माइक भेटायो पाइएन है। ओरिजिनल माइक नै अलिकति लिनुपर्छ नि त हामीले, त्यो भएर डुब्ली डुब्ली माइकहरू मात्र देखिरहेको थिएँ, त्यो भएर लिइनँ। अनि न्यु रोड आएको टाइममा यता फुडसँग रिलेटेड कन्टेन्टहरू नै हुन्छ मेरो चाहिँ विशेष होइन च्यानलमा। र विशेष यहाँ आएको बेला चाहिँ यहाँको बेस्ट म.म पाउने ठाउँ काष्ठमण्डप म.म, यही काष्ठमण्डप मन्दिर अगाडि छ। अनि त्यहाँ गएर आज चाहिँ हामी म.म खान्छौँ। अनि भाइ हेमराज भाइ पनि आउँदै छ उता, हेमराज भाइसँग पनि भेट हुन्छ। अनि त्यहाँ चाहिँ गएर त्यहाँ म.म खानेछु। अनि धेरै दिन भयो भिडियो नहालेको, करिब करिब एक हप्तै भइसक्यो होला। यहाँ चाहिँ के बनिरहेको रहेछ हेर्नुहोस् त। यहाँ चाहिँ यस्तो यो यस्तो बनिरहेको रहेछ यहाँ चाहिँ होइन, कस्तो बनिरहेको रहेछ। अनि त्यही नै हो साथीहरू, आज यतैको भ्लग बन्छ। धेरै दिन पछाडि नियमित हाल्ने चाहिँ कोसिस गरिरहेको हुन्छु, तर नियमित हाल्ने कोसिस गर्दा गर्दै पनि कहिले त्यस्तै बिजी भइन्छ। एक हप्ता भइसक्यो नहालेको पनि। आज बसन्तपुर भिड भिडै रहेछ है। बसन्तपुरमा सधैँ नै भिड नै हो, व्यस्त सहर नै हो यो बसन्तपुर। आज पनि विशेष भिड भिड नै रहेछ, देख्न सक्नुहुन्छ। यस्तो मजाले घुम्न आउनु होला एकचोटि, काठमाडौँ आउनुहुन्छ भने तपाईँ है घुम्न आउनु होला। अब म यहाँदेखि उता नगई चाहिँ अब यो काष्ठमण्डप म.म चाहिँ त्यहाँदेखि सिधै आएर चाहिँ यस्तो देब्रे साइडै लाग्नुपर्छ, उतातिर जानु पर्दैन। यो यता यता साइड जानुपर्छ होइन, यता यता साइड छिरेर काष्ठमण्डप मन्दिर पुगिन्छ। अनि त्यहाँ नै छ काष्ठमण्डप म.म। अनि च्यानलमा नयाँ हुनुहुन्छ त्यो लाइक कमेन्ट सेयर गरिहाल्नु होला च्यानललाई। अनि सब्सक्राइब पनि गर्नुहोस्। तपाईँले सब्सक्राइब गर्नुभयो भने अलि हौसला मिल्छ नि त भिडियोहरू बनाउन, त्यो भएर सब्सक्राइब पनि गरिदिइहाल्नुहोस् ल साथीहरू, सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने तपाईँले है। अनि म अब त्यहीँ जान्छु, त्यहाँ गएर हामी चाहिँ म.म खान्छौँ। भाइ पनि त्यही आउँछ, हेमराज भाइ होइन। अनि त्यहाँ चाहिँ एकदमै मिठो म.म पाउँछ क्या, त्यहाँ बोसो रहित पाउँछ, बोसो नभएको म.म पाउँछ। कति ठाउँमा बोसो धेरै हुन्छ, त्यहाँ चाहिँ स्वास्थ्यको लागि पनि राम्रो हुन्छ नि त, बोसो रहित म.म पाउँछ। अनि त्यो भएर खानको लागि स्वास्थ्यको लागि पनि धेरै राम्रो छ। अनि रोगीहरूले पनि खान भयो नि त, त्यो बोसो धेरै नभएको त त्यही बनाइ पनि राख्नु भएको हुन्छ। सफा छ एकदमै, खाना आउनु होला सबैजना। एकचोटि ठ्याक्क पुगिहाल्यो हामी, त्यो उता बसन्तपुर भयो, त्यहाँदेखि यता आएर यो काष्ठमण्डप मन्दिर भइहाल्यो। अब यहाँदेखि हामी लाग्नुपर्छ काष्ठमण्डप म.म चाहिँ उफ पर छ है, यो मन्दिर भइहाल्यो। त्यहाँ त्यो एउटा देख्दै हुनुहुन्छ नि, त्यसकै साइडमा छ काष्ठमण्डप। ल हामी अब पुगिहाल्यो काष्ठमण्डप। त्यो बसन्तपुरदेखि धेरै आउनु पर्दैन क्या, ठ्याक्कै आयो भने पुगिहाल्छ। घाम पनि लागिरहेछ, दिउँसो न्यानो न्यानो पनि हुँदैछ। 2-3 दिन अगाडि चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ घाम मजाले घाम लागिरहेछ। अब हामी पुग्यौँ है त ठ्याक्कै काष्ठमण्डप। ल हामी ठ्याक्कै काष्ठमण्डप यहीँनिर हो। त्यो उता यो मन्दिरहरू देखिराख्नु भएको छ नि, घुम्न यहाँ पनि आउनुहुन्छ होला सबैजना। यहाँ घुम्न आउँदाखेरि अवश्य नै आउनु होला। यहीँनिर छ काष्ठमण्डप म.म। यहाँको मेनुहरू चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ मेनुहरू है। यहाँ चाहिँ पुरै बस्ने ठाउँ चाहिँ माथि माथिसम्म छ है काष्ठमण्डप। फाइनली हाम्रो भाइसँग भेट भइसकेको छ। Welcome छ मेरो च्यानलमा।
Welcome छ हेमराज राई।
अनि के छ आज मोमो खाने होइन?
मोमो खाने हो। मेरो नि यहाँ पछाडि सुट हुँदैछ है।
पछाडि त्यता पनि सुट भइरहेछ, यता पनि। अब अनि यहाँको मोमोको बारेमा तिमी चाहिँ भन त, तिम्रोमा त अघि मैले भने, अब मेरो
यो ठाउँमा चाहिँ बोसो रहित मोमो पाउँछ, एकदम हाइजेनिक हुन्छ, बिरामीहरू सबैले खानलाई नि हुन्छ। मेन कुरा भनेको हाइजेनिक एकदम मेन्टेन गर्नुभएको हुन्छ र यहाँनिर चाहिँ यहाँनिर बनाएको चाहिँ देखाउन सक्छौँ।
सबै बनाइराख्नु भएको हुन्छ। ल अब खाने होइन त भाइ? यहाँ चाहिँ पुरै
नमस्ते दाइ, नमस्ते, के छ? एकदम उहाँ चाहिँ हाम्रो साउजी हुनुहुन्छ है त। ल यहाँ तपाईँको
नमस्ते। चाहिँ देख्दै हुनुहुन्छ यो चाहिँ किमा, एकदमै बफ किमा हो यो चाहिँ मोमोको लागि। अरू ठाउँ चाहिँ धेरै किमा हुँदैन भनेर धेरै गुनासो गर्नुहुन्छ होइन। यहाँ चाहिँ कस्तो हुन्छ दाइ भनिदिनुहोस् न, यो किमा नै धेरै हाल्नु भएको हुन्छ कि यहाँ के हुन्छ?
चाहिँ राम्रै हुन्छ, एकदम स्पेसल किमा हो,
कि किमा धेरै हुन्छ यहाँ?
किमा बढी नै हुन्छ।
ए, अनि किमा लगायत अरू के के हाल्नुहुन्छ यहाँ?
त्यही हो, मसला ससला प्याज स्याज होइन,
हजुर, त्यो धेरै ठाउँमा गुनासो आउँछ मस्यौरा मिसाउँछ भन्छ नि, तपाईँहरूले मिसाउनुहुन्न होइन?
यहाँ क्लियर हुन्छ एकदम।
एकदमै यहाँ चाहिँ धेरै देख्न सक्नुहुन्छ किमा नै मात्र धेरै छ। यो चाहिँ मजाले यहीँ बनाइराख्नु भएको हुन्छ उहाँहरूले चाहिँ, अरू ठाउँ पनि बनाउनुहुन्न, यहीँ बनाउनुहुन्छ। कति ठाउँमा चाहिँ अरू ठाउँ बनाउँछ नि त। अनि यहाँ चाहिँ मजाले यहीं काउन्टर छ।
किमा झर्छु त तपाईँहरूलाई यहाँ हेर्न सक्नुहुन्छ किमा।
अब भाइको पनि सुट। हामी चाहिँ माथि जाँदैछौँ बस्नको लागि चाहिँ, मुनिदेखि माथि नैसम्म छ यहाँ चाहिँ 2-3 फ्लोर छ।
यहाँ यो ठाउँ पनि हो,
यता यो पनि बसेर खान सक्नुहुन्छ मजाले।
एकदम यहाँ स्पेस आफ्नो पार्टनरसँग आएर टक्क खान सक्नुहुन्छ, फ्यामिली पार्टनरहरूसँग। अनि यहाँको स्पेसल भनेको चाहिँ तपाईँहरूलाई के लाग्छ भनेपछि यहाँनिर हेर्न सक्नुहुन्छ दुई थरी झोल हुन्छ क्या, योसँग मिसाएर खाँदा होइन त दाइ।
यो एकदमै यो अचारहरू चाहिँ यहाँको बेस्ट बेस्ट अचार छ यहाँ। अनि विशेष त यहाँको
अनि यो रुमको चाहिँ स्पेसल भनेको चाहिँ यहाँनिर चाहिँ स्मोकिङ गर्नु पाइँदैन, यहाँ माथिल्लो तलमा चाहिँ स्मोकिङ हो। यहाँ यो रुममा चाहिँ स्मोकिङ गर्नु पाउँदैन होइन त दाइ।
यहाँ चाहिँ चुरोट खान पाइएन।
अनि यहाँ माथिभन्दा माथिको चाहिँ स्मोकिङ गर्नु पाइयो,
माथि पनि फेरि राम्रो छ, माथि पनि नो स्मोकिङ देखिराख्नु भएको छ।
यहाँभन्दा माथि झन् राम्रो छ।
यहाँदेखि अब माथिल्लो तलामा पनि छ बस्ने ठाउँ।
यहाँको स्पेस पनि एकदम ठुलो छ, यहाँनिर चाहिँ स्मोकिङ गर्नु पाउनुहुन्छ तपाईँहरू।
साथीहरू हामी चाहिँ मोमो खानलाई बसिरहेछौँ। आजको विशेष भ्लग चाहिँ मैले यही मोमो यहीँको बसन्तपुर आउँदाखेरि यहाँको बेस्ट मोमो छ, त्यो भएर यहाँ चाहिँ खान आएको छौँ। अनि भाइहरू हुनुहुन्छ पछाडि। अब हामी यहाँको मोमो खान्छौँ। यहाँ चाहिँ बफ मोमो पनि बेस्ट पाउँछ। अनि त्यस पछाडि अरू अरू चिकन मोमोदेखि लिएर भेज मोमो, त्यसै गरी ससेजहरू, चाउमिनहरू पनि पाउन सक्नुहुन्छ यहाँ। अनि एम्बियन्सहरू पनि बस्नको लागि राम्रो छ। तपाईँले काष्ठमण्डप मन्दिरहरू हेर्दै मजाले खाएर इन्जोय गर्न सक्नुहुन्छ। बस्ने ठाउँ धेरै छ, आउनु होला, एकचोटि चाहिँ ट्राई गर्नु होला। तपाईँ लोकेसनहरू देखाइसकेको छु। अब हामी एकैछिन पछाडि तपाईँलाई खाएर देखाउँछौँ है त। मोमो आइसक्यो, पुरै ससेजहरू पनि छ। हामी तिनजना छौँ नि त, त्यो भएर अब यहाँको हामी खानुपर्ने हुन्छ। भाइले त अघि नै सुरु गरिसक्यो। कस्तो लागिरहेछ? के ससेज ट्राई गरे के हो?
बबाल छ बबाल। ल तपाईँ पनि यहाँ स्ट्यान्ड राखेर आउनु। ल साथीहरू,
हाम्रो चाहिँ आइसक्यो। भाइ र म चाहिँ अब खानालाई रेडी छौँ। यत्रो अचार किन हालिदिएको?
तपाईँ खाइसक्छ त्यो सबै खाइसक्छ?
यो कति छ? सक्छ।
ल ल गाइस सुरु गर है हामीले चाहिँ।
यति पनि खाएन भने यत्रो ज्यान के को लागि?
यो चाहिँ तिलको,
ऊ त्यो खुर्सानी पनि भयो हुन्छ।
यो तिलको र भटमासहरूको झोल हो।
ल साथीहरू, यहाँ मोमो पुरै म त झोल हालेर
अनि यता चाहिँ दाईको सुट भइरह, यो चाहिँ टमाटरको झोल हो है गाइस। यो दुईटा मिक्स गरेर खाँदा बबाल हुन्छ।
ल है, ल म त सुरु गर्छु अब।
ल यो बाक्लो रहेछ त। ल
त्यहाँदेखि पनि भइरहेको छ होइन बहिनी?
ल फर्स्ट बाइट गाइस, ल एउटा यो
ल थम्बनेलको लागि यसो गरौँ न। ल अब खाउँ, स्टार्ट गरौँ।
फर्स्ट बाइट मोमो।
बफ मोमो
तपाईँलाई एउटा देखाउन सक्छु म यहाँनिर।
बोसो रहित मोमो है यो, बोसो आउँदैन यो, नै हेर्नु बोसो नै छैन, यस्तो बोसो रहित छ है गाइस यो मोमो चाहिँ।
बेस्ट,
र यो खान्छु म,
एकदम बेस्ट।
यो त्यहीँ राख्दिनँ अहिले, हामी यसैमा खान्छौँ। यो भिडियोमा बिना काममा किन स्पोन्सर गर्ने यिनीहरूको कोल्ड ड्रिङ्क्सको होइन। तपाईँलाई एउटा टिस्यु ल्याइदिनु त दाइ। तपाईँले मोमो ट्राई गर्नुभयो है, कस्तो लाग्यो? बवाल छैन? ससेज खायो भने त। यो ठाउँको चाहिँ मोमो चाहिँ अलवेज बेस्ट हो कि, हामीले अस्ति नै आएर नि ट्राई गरिसक्यौँ, त्यही भएर देखाउनै पर्छ भनेर देखाएको तपाईँहरूलाई।
ल ससेज
कस्तो छ ससेज?
एकदम बेस्ट, मिठो छ, ठुल्ठुलो पनि छ।
तपाईँहरू बसन्तपुर आउने प्लान गर्दै हुनुहुन्छ भने यो ठाउँमा एकचोटि न एकचोटि मोमो ट्राई गर्ने। यो पनि देखाइदिन्छ त। यो र दुई थरी झोल हुन्छ, दुई थरी झोलसँग खाँदा बवाल।
झोल,
यहाँ हेर्नु न ल, यो टमाटरको झोलसँग यो तिलसँग एड गरेपछि 120 रुपियाँमा त्यही बसन्तपुर जस्तो ठाउँमा। यो टिस्यु आयो। मोमो चाहिँ मलाई नि बबालै लाग्छ। ल
अचार पनि बबाल छ।
तपाईँहरू पनि बसन्तपुर आएको बेला एकचोटि ट्राई गर्नु। अब हाम्रो नेक्स्ट डेस्टिनेसन कहाँ हुन्छ? पाटनमा गाइस। ल उतै पाटनमा गएर भेटौँला है त गाइस। ल
अचार पनि यहाँको चाहिँ यो
यहाँ यो अचार नि बेस्ट लाग्यो ससेससँग आएको अचार।
एकदम बेस्ट छ। अब यो ससेज खानुपर्ने हुन्छ।
सिम्पल तर मिठो है।
सस्तो पनि।
कोल्ड ड्रिङ्क्स ल्याउँ। ल टन्सिल भइरहेको थियो, मैले त खाइदिएँ गाइस, टन्सिल होला होला भएको थियो। चिसो
गर्मीमा साह्रो। ल साथीहरू, हामीले चाहिँ खाइसक्यौँ, यहाँ मोमो ससेजहरू ट्राई गरिसक्यौँ, एकदमै बेस्ट छ। तपाईँ घुम्न आउँदै हुनुहुन्छ बसन्तपुरमा भने एकचोटि आउनुहोला काष्ठमण्डप मोमोमा। के भन्छौ भाइ तिमी?
मोमो मिठो छ एकदम। 120 मा बफ मोमो
चिसो। ल साथीहरू, हामीले यहाँ मोमोहरू खाइसक्यौँ, यहाँको मोमो अनि ससेज पनि खायौँ। अनि तिमीलाई चाहिँ कस्तो लाग्यो यहाँको?
एकदम बबाल मिठो छ, पैसा वसुल छ,
अनि त्यति पैसा 120मा यहाँको बफ मोमो त्यतिको यो बसन्तपुर एरियामा बेस्ट लाग्छ?
एकदम बेस्ट हो।
अनि हाम्रो भ्युवरहरूलाई के भन्छौ तिम्रो? हाम्रो त एउटै एउटै भ्युवरहरू हुन्छ होइन, के भन्न चाहन्छौ?
एक बसन्तपुर आएको बेला एकचोटि बोसो रहित यो ठाउँको मोमो खानु होला, एकचोटि न एकचोटि आएर खानु, बोसो रहितको मोमो छ यो ठाउँमा।
मिठो छ होइन?
हजुर।
परेवाहरू यस्तो मजाले यहाँ ठ्याक्क काष्ठमण्डप ठ्याक्कै त्यहाँदेखि यता काष्ठमण्डप म.म। साथीहरू हामी चाहिँ भाइसँग छुटिसक्यौँ यहाँदेखि भिडियो बनाएर होइन। धेरै भएको थियो भिडियो नबनाएको। अब यहाँ यो बाइकहरूको अलिकति डिस्टर्ब सुन्नुहुन्छ होला तपाईँले, गाडीहरूको डिस्टर्ब आउँछ होला है। अब चाहिँ म रुम जानुपर्ने हुन्छ। आजै भिडियो एडिट गरेर चाहिँ म हाल्छु भिडियो, आजै म चाहिँ एडिट गर्छु है। भिडियो एडिट गरेर हाल्छु। अनि घाम चाहिँ लागेको छैन, अघि चाहिँ गर्मी गर्मी होला होला जस्तो लागिरहेको थियो, अहिले त घाम पनि हराइसक्यो होइन, जाडो पो हुन थालेको छ। अनि यो भिडियो चाहिँ कुन कुन ठाउँदेखि तपाईँले हेर्नुहुन्छ तल कमेन्ट गर्नु होला, कुन कुन ठाउँ कुन कुन देशदेखि हेर्नुहुन्छ। धेरैजनाले सपोर्ट दिइराख्नु भएको छ होइन, तपाईँहरूको सधैँ सपोर्टको अपेक्षा राख्दछु। अझै पनि आगामी दिनहरूमा पनि अझै पनि माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छु होइन। युट्युबमा अलिकति ऊ गर्नलाई चाहिँ अलिकति टाइम लाग्छ नि त हामी। ओ
ओहो, के छ?
ठ्याक्कै भेट भयो त
पुरै भ्लग बनाउँदै तपाईँहरूको भ्लग एकदम चलिरहेको छ नि आजभोलि त नि।
हाम्रो सर। उहाँ चाहिँ आरजे दीपक सर हुनुहुन्छ, कुल एफएम होइन।
के छ नि? एकदम तपाईँको भ्लग म हेरिरहेको हुन्छु, तपाईँको लाइभ हेरिरहेको हुन्छु, एकदम सबैजनाले मलाई सब्सक्राइब गरिदिनु होला होइन।
ठ्याक्कै कता हिँड्नुभयो?
यसै घुम्दै हिँडेको
ए, अनि आज प्रोग्राम छैन?
प्रोग्राम सकेर 12 बजेको सकेर अनि यसो 3 बजेको आज यसो मिलाएर हिँडेको।
ए 1 बजेको थियो होइन प्रोग्राम? 3 बजे, 3 बजेको। म पनि एकचोटि कुल एफएममा आउँ भने कता त्यो?
आउनु शनिबार आउनु न है। त्यहाँ कहाँ छ भनेदेखि साइबर ब्युरो देख्नु भएको छ? साइबर ब्युरो ठ्याक्क माथि हेर्नु, बोर्डै माथि हेर्नु, त्यहाँ आएर गर्नु न है।
ए ल म एकचोटि आउँछु ल। ल ल ल ल ओके।
हस्।
उहाँ चाहिँ सरसँग ठ्याक्क भेट भयो, फेसबुकमा हामी साथी थियौँ। उहाँ चाहिँ कुल एफएममा काम गर्नुहुन्छ, कुल एफएम 93.6 होला सम्भवतः होइन, कुल एफएम यहीँनिर छ रेडियो चाहिँ। अनि उहाँसँग भेट भयो। अनि अब के कुरा गर्दै थियो भने हामी जुन भर्खर भर्खर लागिरहेछौँ नि त युट्युब क्षेत्रमा, हामीलाई चाहिँ अलिकति अगाडि बढ्नलाई गाह्रो नै हुन्छ होइन। हामी जुन नयाँ नयाँ साथीहरूलाई स्ट्रगल गर्न धेरै गाह्रो हुन्छ नि त, तर पनि तपाईँहरूले साथ दिइराख्नु भएको छ, माया गरिराख्नु भएको छ। भिडियोहरू त्यति राम्रो छैन, भिडियोहरू राम्रो नभए तापनि राम्रो मानेर हेरिराखिदिनु भएको छ होइन, त्यो नै ठुलो कुरा हो हाम्रो लागि होइन। अझ तपाईँहरूले माया गर्नुहुन्छ भन्ने अपेक्षा लिएको छु। अनि त्यस पछाडि 15,000 सब्सक्राइबर त पुगिसकेको छौँ चाँडै नै। 1 लाख पुग्ने ठुलो धोको छ क्या, 1 लाख सब्सक्राइबर पुग्ने। चाँडो नै 1 लाख पुऱ्याइदिनुहोस् ल। 1 लाख सब्सक्राइबर पुगेको दिन चाहिँ यस्तो खुसी भइन्थ्यो होला होइन, झन् 1 लाख सब्सक्राइबर हुँदाखेरि होइन, 1 लाख भएर त्यो सिल्भर प्ले बटन पाइन्छ नि, त्यतिखेर चाहिँ खुसी भइन्थ्यो होला जस्तो लाग्छ होइन। I hope तपाईँहरूले माया गर्नुहुन्छ होइन, माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस् तपाईँको साथीभाइलाई। अनि त्यस पछाडि चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला सब्सक्राइब गर्नुभएको छैन भने। भन्दै भन्दै आजको यो भ्लगबाट चाहिँ बिदा हुन्छु। नेक्स्ट टाइम चाहिँ फुड के भने खाना सम्बन्धीको भिडियो लिएर आउँछु होला सम्भवतः, त्यो पनि हेरिदिनु होला, माया गरिदिनु होला भन्दै भन्दै यो भ्लगबाट चाहिँ बिदा हुन्छु। सेवारो, नमस्ते।